काफलको ठाउँमा त आइपुगेँ साथीहरू, तर यस्तो काफल देख्न सक्नुहुन्छ यहाँतिर झन् लटरम्म छ। यस्तो हुन्छ है तोर्लिङ भन्ने चाहिँ यस्तो हुन्छ है। यहाँ देख्न सक् टाइम भएको छैन जस्तो लाग्छ होइन। यस्तो हुन्छ है हाम्रोतिर चाहिँ, हजुरहरूकोतिर। हेलो फ्यामिली, के छ तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु हजुरहरूको साथ सपोर्ट अनि माया। र अहिले भने चाहिँ म गोठतिर चाहिँ होइन, भर्खर यहीँ अलिकति घाँस लिएर यो यहीँतिर पाएर यिनीहरूलाई अलिकति हालिदिएको छ मैले होइन। र तिनीहरूलाई पनि दिएको थिएँ, तिनीहरूले चाहिँ खाइसकेको छ। अब चाहिँ म जाँदैछु अस्तितिर त्यो मैले दुम्सीले खान्छ कि खाना छ भनेर भिडियो बनाएको थियो होइन, हो त्यो बारीतिर जाँदैछु आज चाहिँ। धेरै टाढो छ त्यो चाहिँ, र म चाहिँ त्यतैतिर जाँदैछु आज चाहिँ। के के हुन्छ बाटो बाटो सब तपाईँहरू सब भ्लग बनाउने वालामा छु। र अहिलेको लागि चाहिँ बारीको आजको दिन भनेको चाहिँ यसरी सुरुवात हुन्छ मेरो, किनभने पानी पर्ला पर्ला जस्तो भएको छ। सो त्यही हो, अब नाम्लो बोकेर हिँडिरहेको छु। मैले यस्तो मिहिनेत गरिरहेको छु, तपाईँहरूले सब्सक्राइबै गर्नुहुन्न अनि गरिदिनु हौ। अहिले भनेको चाहिँ म घरमा आउनु लागिसकेँ होइन, घरमा यस्तो घरमा आइसकेको छु माथि गोठबाट चाहिँ। र आजको दिन भनेको यस्तै हो। यो चाहिँ मेरो घर हो, त्यो चाहिँ यिनीहरू चाहिँ अरूकै घर हो। त्यही हो, अब बाँकी कुराहरू अब तलतिर जान्छु म। अनि तल गइसकेपछि अब के के हुन्छ सबै देखाउने बेलामा छु है। चाहिँ गोठ थियो अस्ति हाम्रो होइन, यसमा चाहिँ यो घरमा चाहिँ अनि माथि हुन्छ। अहिले चाहिँ गोठ चाहिँ यता छ हाम्रो, यता देख्नु भइरहेछ सानो हो, त्यता लगेको छ। र बारी के अरे यो गाउँ चाहिँ हाम्रो यही हो होइन। म चाहिँ अहिले जानुपर्ने चाहिँ अस्ति तपाईँहरूलाई देखाइसकेको छु भिडियोमा, यदि त्यो भिडियो हेर्नुभएको छैन त्यो दुम्सीले खाछ भन्ने ठाउँमा जानु लागेको हो। त्यसको ठाउँ चाहिँ लिसे भन्छ हामीले।
2 hours later.
So family, अहिले भनेको चाहिँ म चाहिँ चट्टसँगले लिसे आइसकेको छु र एकदमै पानी पर्ला जस्तो चाहिँ भएको छ यहाँ होइन। अनि म चाहिँ भ्याकुरहरू हान्दै आएको रहेन छ नि, भएको नि सबै मरेन। अहिले त पुरै धुम्म भइरहेछ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो ठाउँ तपाईँहरूले कोतिर चाहिँ कस्तो छ? हाम्रोतिर त मकै यो हाम्रो होइन, तर यस्तो चाहिँ भएको छ है। यहाँ तलतिर आलु देख्न सक्नुहुन्छ र धुम्मले केही देख्दैन कुहिरोले, जस मजा आइरहेछ मलाई चाहिँ यतिको गर्न। यहाँतिर यी यस्तरी खाँदो रहेछ दुम्सीले चाहिँ, त्यस्तो महाफटा हुँदो रहेछ दुम्सी चाहिँ। त्यही हो फ्यामिलीहरू होइन। अब मेरो चाहिँ बारी कस्तो भएछ र अस्ति खाएको ठाउँमा चाहिँ कस्तो भएछ भनेर तपाईँहरूलाई म देखाइरहेको छु। हामी हो ल, म चाहिँ यहाँ चट्टसँगले बारीतिर आइसकेको छु। अहिले चाहिँ मेरो गाउँ चाहिँ यस्तो छ, हालत खराब छ, खराब त्यो। र म चाहिँ अब चट्टसँगले बारीतिर आइसकेको छु। अब गाउँ साउँ चाहिँ लाने कार्यक्रम हुन्छ मेरो। यस्तो भएछ मेरो गाउँ चाहिँ। त्यही हो ल, चट्टसँग मम्मीले चाहिँ यता काट्नु हुँदै रहेछ, अहिले भर्खर आएको। अब म नि अब घरतिर जाने होइन, त्यही हो।
Racing my own thoughts into the silence, seeking the guidance I forgot. It's somewhere lost, lost to the cages, cages of chaos. I forgot. Somewhere it must be written. I just lost
भने चाहिँ हामीलाई चाहिँ चट्टसँगले भोक लाग्यो। भोक लागेपछि यी आलु यस्तो छ हाम्रोतिर चाहिँ। यो चाहिँ आलु हो, त्यो चाहिँ खोर्सानी हो। मैले चाहिँ त्यति काटेको छु र यति चाहिँ भर्खर हामीले केलायौँ। अनि भोक लागेपछि चाहिँ खायौँ। त्यही हो। अब चाहिँ यी देख्न सक्नुहुन्छ, यहाँतिर झन् लटरम्म छ। यस्तो हुन्छ है तुर्लिङ भन्ने चाहिँ, यस्तो हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, यतातिर त्यस्तो हुन्छ साथीहरू हाम्रोतिर भनेको चाहिँ। अनि त्यही हो बाँकी कुरा भनेको चाहिँ। अब चाहिँ हामी खानेवालामा छौँ र म एक्लै आएको छु होइन। यस्तो चिजहरू चाहिँ वनमै हुन्छ कि, अर्ग्यानिक हो यिनीहरू चाहिँ। यतातिर सब वनै वन छ, यस्तो चिज हुन्छ, यस्तो हो क्या यी। त्यस मनपर्छ हामीलाई त अब खाने बानी भएको, हजुरहरूलाई कस्तो छ होइन। अनि यस्तो हुन्छ यो तुर्लिङ भन्ने चिज चाहिँ। काफलको ठाउँमा त आइपुग्यो साथीहरू, तर यस्तो काफल रहेछ है, नपाकेको चिजहरू के लानु होइन, के खानु। यहाँतिर रहेछ है। ऊ त्यहाँ माथितिर चाहिँ अलिअलि रातो जस्तो देख्छ मैले। खै अब नखाने होला यस्तो त।
A few moments later.